जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी प्रत्येक बुधबार ठिक 9:05 मात्र सेभेन स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ, म कपिल कस्पालको साथमा। र हाम्रो कार्यक्रम पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे तपाईँले हेर्न सक्नुहुनेछ। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामी विभिन्न चर्चित व्यक्तित्वको साथमा आउने गर्दछौँ र मसँग आज त्यस्तै चर्चित व्यक्तित्व हुनुहुन्छ, किङ अफ पप, नेपाली सङ्गीतको क्षेत्रमा बिर्सनै नहुने नाम ओम विक्रम विष्ट। हाल अमेरिकाको लामो बसाइपछि 16 वर्षको बसाइ र 8 वर्षपछि नेपालको यात्रामा हुनुहुन्छ र लगभग एक महिना बितिसकेको छ र यही मौकामा हामी छेको पारेर उहाँलाई कार्यक्रममा ल्याएका छौँ र विभिन्न कुराकानी, रमाइला कुराकानी, जीवनसँग सम्बन्धित कुराकानी गर्नेछौँ आजको विशेष अन्तर्वार्तामा। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामी स्वागत गर्न चाहन्छौँ king of pop, Nepali pop सम्राट ओम विक्रम विष्टज्यूलाई। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद कपिलजी।
आराम हुनुहुन्छ?
आरामै छु अहिले, किनभने अलिक बिमार भएँ, किनकि आफ्टर लङ टाइम आइपुगेको भएर नेपालमा आउँदाखेरि यहाँको आउनु त यसमै यही हावापानीले हुर्केको मान्छे, तर विदेशको हावापानीबाट आउँदा इफेक्ट गर्दो रहेछ।
हजुर। अह अह
पानीले पनि, पानीलाई तताएर खाँदा पनि इफेक्ट, अब धुलो माटो इत्यादि, त्यसले गर्दाखेरि अलिकति अपसेट, अब पेट अपसेट, दिमागको अपसेट थियो।
अह
अझ पनि बिस्तारै, अझ पनि म कमजोरी नै छु, तर म I'm all right, अहिले चाहिँ ठिक छु।
हजुर। तर हामी नेपालमा बस्नेहरू त यो धुलो मैलो खाएर चाहिँ छाती, मुटु, कलेजो सबैमा माटो राखेर हिँड्ने बानी परिसकेको छ।
म पनि त्यही हो, हेर्नुहोस् है। तर के अरे बानी बस्यो विदेशको, त्यसले गर्दाखेरि गाह्रो चाहिँ हुँदो रहेछ।
गाह्रो पक्कै पनि हुन्छ। त्यो साङ्केतिक रूपले प्रदूषणसँग जोडेर मैले भन्न खोजेको क्या, प्रदूषण धेरै छ यहाँ।
हजुर। ए हो, प्रदूषण त अब उता पनि नभएको होइन, आँखाले देखिने प्रदूषण यहाँ छ, आँखाले नदेखिने प्रदूषण उहाँ पनि छ, यहाँ पनि छ, होइन? लास्ट टाइम मेक्सिकोसँग झन्डै दाँजेको थियो काठमाडौँलाई, त्यो सुन्दा पिर लाग्ने के, जाउँ कि नजाउँ देश भन्ने पनि हुने।
हजुर हजुर।
हजुर
तपाईँलाई यहाँ पाउँदा यति खुसी लागेको छ र भेट्नलाई धेरै चाहना थियो, अन्तर्वार्तामै भेट्ने वातावरण भयो र तपाईँलाई घरसम्मै गएर लिएर आउने मौका पनि पाएँ, होइन?
हजुर हजुर,
खुसी लागेको छ।
धन्यवाद।
तपाईँको बुवा दौलत विक्रम विष्ट नेपाली साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमै पनि ठुलो योगदान भएको होइन।
हजुर हजुर।
अब तपाईँ 2027 जन्म कति सालमा भएको थियो हजुरको?
जन्म चाहिँ मेरो 2000 के अरे 1955, 1955, तर हिसाबले त्यहाँ एक वर्षको गडबडी भएको छ, 1956 हुन आउँछ।
अह हजुर। अह काठमाडौँको यो चकाचौँध सहरमा जन्मनु भयो होइन?
त्यही हो। हजुर।
त्यो बेलाको काठमाडौँको माहौल कस्तो थियो, अलिकति सम्झना भएदेखिको कुरा गर्दाखेरि?
आहा, यति राम्रो कि अहिले त मलाई कल्पनामा आउँछ, यति सफा काठमाडौँ। बागमतीमा हामी पौडी खेल्थ्यौँ, जहाँसम्म लाग्छ बागमतीको पानी पनि पिएको छ हामीले त्यस बेलामा।
अह
त्यो बालुवाहरू यस्तो टल्किने कि सूर्यको किरणमा टलललल पानी पनि टल्किने, बालुवा यस्तो भित्रको एक एकवटा क्रिस्टल क्लियर देखिने, त्यस्तो राम्रो बागमती, विष्णुमती, धोबी खोला इत्यादि हिमालहरू यस्तो ब्युटिफुल, क्लिन, आकाशमा केही पनि नभएको सुनिलो आकाश।
अह अह अह
तर आज आएर त्यो अलि कम भयो, घरहरू कङ्क्रिट टाउन भयो। मलाई जहाँसम्म लाग्छ रुख बिरुवा धेरै कम छ जस्तो लाग्यो काठमाडौँभित्र।
अब अहिले तपाईँ नेपालको यात्रा नेपाल छोडेर जानुभएको 16 वर्ष भयो र 8 वर्षको अन्तरालमा अहिले आउनुभयो होइन?
फेरि आएको। हजुर
परिवर्तन, काठमाडौँको परिवर्तन, नेपालको परिवर्तन र विश्वव्यापी रूपमा तपाईँ त देश विदेश घुम्नु पनि हुन्छ होइन?
हजुर
म्युजिकल टुरको लागि विभिन्न देश जानुहुन्छ।
हजुर,
अझ तपाईँ बसेको कन्ट्री र नेपालकै वातावरण हेर्दाखेरि तुलनात्मक रूपमा कति फरक भएछ, कति परिवर्तन भएछ?
अहिले त मलाई अब त्यो जाम, त्यो धुवाँ त छँदैछ, त्यो स्टिल बन्दैछ जस्तो लाग्यो मलाई। तर अहिले जुन काठमाडौँको रिङ रोडदेखि लिएर भित्रभित्र टाउनमा पिचिङहरू रहेछ जताततै। अनि जे भए नि पहिला खाल्टाखुल्टो यति हुन्थ्यो, हिलो माटो, तर अहिले पिच गरेको छ। अब यसको लागि त मान्नै पर्छ, बाटोहरू धेरै राम्रो भइसकेको छ,
भौतिक निर्माण प्रशस्त भएको छ।
प्रशस्त भएको छ। अब त्यसको लागि त हामीले बालेनजीलाई धन्यवाद दिनुपर्छ हामीले। उहाँलाई मैले चिनेको त छैन, तर मैले उहाँको डकुमेन्ट्रिजहरू हेरेको छु, निकै नै मेहनत गर्नुहुँदो रहेछ उहाँले। तैपनि विरोध हुन्छ यहाँ। अनि म छक्क पर्छु क्या, यो काम गर्ने मान्छेले त काम गर्न दिनु पर्यो नि। अनि हरेक ठाउँमा यही गोलमाल चलिरहेछ यहाँ।
बालेनको कुरा आयो, हिजो अस्ति भर्खर न्यु रोडको पैदल यात्राको त्यो पार्ट भाग बढाउने कुरा र पिच गर्ने कुरामा चाहिँ दोहोरो भिडन्त भयो। सरकार, केन्द्र सरकार र स्थानीय सरकार, काठमाडौँ महानगरपालिका र केन्द्र सरकार होइन, त्यो जोरी खेलेको जस्तो भयो। एउटाले बाटो बढाउने भनेर कालोपत्रे हटाउने, अर्कोले फेरि आएर कालोपत्रे गर्ने, त्यसलाई कसरी लिनुभयो तपाईँले?
अब यो त विनाशकाले विपरीत बुद्धि हेर्नुहोस् है, यो त बेसकै नै बेइज्जत हुने कुरा। इन्टरनेसनल सिनारीमा हाम्रो नेपालको त अति नै बेइज्जत हुन्छ हेर्नुहोस्। यस्तो प्रकारले गभर्मेन्ट जस्तोले एउटा मेयरसँग लडाइँ गर्ने हो त, त्यसलाई त बोलेर अथवा डिस्कस गरेर सल्भ हुने कुरा हो नि त। अब यसरी झगडा गर्ने, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, यो त म अलि दुःख लाग्यो मलाई साह्रै नै।
दुःख लाग्यो।
हजुर,
भनेपछि काठमाडौँमा भएको विकास निर्माण देखेर खुसी नै हुनुहुन्छ अहिले हेर्दाखेरि?
त्यो त धेरै नै राम्रो भइसकेको रहेछ।
सिस्टममा चाहिँ जान नसकेको देश जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
सिस्टममा जानको लागि जस्तो ट्राफिकले नियम बनाउँछ नि, हात्ती आयो फुस्छ भनेको जस्तो, ट्राफिक नियम मात्र भएर हुँदैन नि। सबभन्दा मैले आज देखेको कुरा, मैले अहिले वर्ल्डमा धेरै ठाउँ घुमेँ, कहिले पनि कुनै पनि गाडी एकअर्कालाई ओभरटेक गर्दैन। ओभरटेक गरेन भने यहाँ कुनै पनि एक्सिडेन्ट धेरै कम हुन्छ, समयमा गन्तव्यमा पुगिन्छ। अब यहाँ त एउटा मोटरसाइकल यसरी क्रस गरिदिन्छ, अर्को कार ठोक्लै जस्तो गरेर आउँछ, अनि यसो गर्यो उसो गर्यो। खास त गाडी गुडेपछि पछाडिबाट अगाडि नै नसर्नुपर्छ,
ट्राफिक नियमदेखि हरेक चिज सिस्टममा हुनुपर्छ भन्ने कुरा भयो।
सिस्टममा हुनुपर्छ।
अनि अहिले राजनैतिक क्रममा जस्तै तपाईँको पालामा त अब पञ्चायतकालदेखि राजतन्त्रदेखि को समयमा तपाईँ गुजार्नुभयो, युवा अवस्था गुजार्नुभयो भनौँ न।
हो,
अनि अब अहिले त नयाँ गणतन्त्रमा गइसकेको छ, फेरि विभिन्न सम्भावना भएका युवा व्यक्तिहरू जस्तै रवि लामिछाने होइन, बालेनको कुरा तपाईँले गरिहाल्नुभयो, त्यसपछि गगन थापाको कुरा पनि त बेला बेलामा गर्नुहुन्छ तपाईँ। ती युवाहरू र पुराना छिमलका त्यो नेताहरूको सोचमा यसो तुलना गर्दाखेरि कति फरक पाउनुहुन्छ, के सम्भावना देख्नुहुन्छ?
अत्यन्तै मैले त फरक चाहिँ फरक, कस्तो प्रकारको फरक भन्दाखेरि तपाईँको चित्त नबुझ्ने फरकहरू। अब रोस्टममा लडाइँ, अब कसरी हुन्छ त्यस्तो कुरो?
संसदमा
अवरुद्ध गरिदिने के अरे संसद, अब त्यो जहिले पनि अवरुद्ध।
3 महिना संसदको समय लगानी त्यति जनमत प्राप्त गरेर गएका सभासदहरूको समय खेर गएको छ। रवि लामिछानेले बदमासी गरेको छ र छैन भन्ने कुरामा विकास निर्माणका कुराहरू भएनन् त्यहाँ।
यो त धेरै सिम्पल कुरा हो नि। उसले खा छ छैन, एउटा समिति अथवा समिति पनि चाहिँदैन,
कानुनी आधारमा टेकेर, कागजी प्रमाणको आधारमा टेकेर छानबिन गर्न सबै व्यवस्था छ, नेपाल प्रहरी छ, अनुसन्धान छ, अख्तियार छ।
टेकेर त्यसलाई भइहाल्यो नि। छ सबै छ, सबै कुरो छ, सबै कुरो। तर यहाँ
तर संसद अवरुद्ध भएर जनताका ती आवाज बुलन्द गर्नुपर्ने ठाउँ रोकिएको छ।
छैन, छैन, सबै बर्बाद।
कस्तो लाग्छ यस्तो देख्दाखेरि?
साह्रै दुःख लाग्छ नि, साह्रै नै। मलाई त लाज लागेर आयो। त्यो अब काम गर्नमा त जहाँसम्म लाग्छ रवि लामिछाने भाइ, म त भाइ भन्छु उसलाई, किनभने हामी सँगै पनि काम गरेका थियौँ सङ्गीतमा।
हजुर।
भाइलाई म राम्रोसँग चिन्छु, उहाँको दाइ हरिशरणलाई पनि चिन्छु। उहाँले राम्रो गरे जस्तो लाग्यो मलाई धेरै नै पहिला चाहिँ। अब अहिले वाद विवाद ज्यादा बढेको देखेर टाउको दुख्यो क्या। कस्तो भने उसले हो कि हो ब्याङ्कमा चाहिँ घोटाला गरेको अथवा चाहिँ वित्तीयमा उसले होइन कि होइन, त्यो यो कुराले चाहिँ बडो के लज्जा।
अब यही क्रममा राजनीतिक परिदृश्य दूषित भएको जस्तो अथवा नमिलेको जस्तो हुँदै गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रको विकासलाई पनि हेरौँ। अब यो 3-4 पुस्ता पुरानो नातिकाजी यो गोपाल योन्जनको समयदेखि नारायण गोपाल हुँदै प्रेमध्वज प्रधान हुँदै प्रकाश श्रेष्ठ तपाईँको जेनेरेसन, त्यसपछि यमबराल रामकृष्ण, त्यसपछि अहिले प्रताप दास लगायतका यो चारवटा कालखण्डको सङ्गीतको विकासक्रमलाई हेर्दाखेरि तपाईँले कसरी लिनुहुन्छ त?
हजुर, सङ्गीतको विकास त अत्यन्तै भएको छ हेर्नुहोस्, किनकि अहिले गाउने धुरन्धर गायकहरू, अत्यन्तै स्ट्यान्डर्ड गायक गायिकाहरूको आगमन भएको छ नेपालमा। तर विडम्बनावश कस्तो दुःख लाग्छ भने उनीहरूसँग रेकर्ड गर्नेको यति नै छ राम्रो राम्रो स्वर भएकोहरू, तर उनीहरूसँग पैसा छैन। हजारौँ रुपियाँ खर्च गरेर एउटा गीत रेकर्ड गर्नुपर्छ।
हजारौँले भ्याउँदैन, अहिले त लाख पुगिसकेको छ।
हजुर, त्यो लाग्छ। त्यो भिजुअलको कुरा, सिनेमा के अरे गीत भनेको त सुन्ने हो नि, तर यहाँ त अब हिरो र हिरोइन खेलाएर हेरिन्छ त्यो गीतलाई, अनि त्यसको महत्त्व के भयो त?
फेरि बजेटको, गीतको बजेटको 90% बजेट त्यही हिरो हिरोइनलाई दिनलाई नै प्रयोग हुन्छ फेरि।
प्रयोग त्यो हुन्छ न गायकले केही पाउँछ है। त्यो पनि अडियन्सले लाइक गरिदिएको खण्डमा है, नभए आजकल त लाइक गर्नेलाई पनि के छ, पैसा तिर्यो युट्युबबाट अर्को लाइक पाइहाल्नुहुन्छ होइन।
किन्न पाइन्छ, लाइक बुस्ट होइन,
मिलियन बिलियन कति कति हो नेपाल।
पैसा कति खर्च गर्यो त्यो अनुसारको लाइक कमेन्ट सेयर सबै पाइन्छ।
That is not fair. त्यो हुँदै हुँदैन त्यस्तो कुरो। सङ्गीत भनेको सुन्ने चिज हो, सङ्गीतलाई चाहिँ बजाउने कर्तव्य हो कुनै पनि एफएम, कुनै पनि रेडियोले, कुनै पनि टेलिभिजनले। एउटा टाइम सङ्गीतको दिनुपर्छ। आफ्नो मान्छेको गीत बजाउने, अरू मान्छे नभएकोलाई चाहिँ बज्दै नबज्ने। अनि
ग्रुपिजम र नेपोटिजम यो एन्टरटेनमेन्ट सेक्टरमा खुब चल्छ भनिन्छ, नेपाली सङ्गीत क्षेत्रमा पनि छ, महा छ।
महा छ, छ मात्र होइन कि महा छ कि बम्बेको जस्तो हुनु पर्यो इन्डियन म्युजिक वर्ल्डमा। उनीहरूको त अब करोडौँ अरबौँ रुपियाँ त म्युजिकमै हुन्छ इन्भेस्ट पुऱ्याउँछ।
एउटै गीतले कहाँ पुर्याउँछ।
तर अब त्यस्तो गर्नुको लागि जोसँग छ त्यहाँ पनि कुरो त्यही हो, जोसँग छैन हो। कुनै कुनै बेला उनीहरूले बाहिरबाट आएको अत्यन्तै साधारण परिवारको मान्छेलाई पनि इन्डियन आइडलमा ल्याइरहेको हुन्छ छ, रियालिटी सोजहरू।
रियालिटी सोहरू भर्खर पनि तपाईँ एउटा रियालिटी सोमा एज अ गेस्ट जजको रूपमा जानुभएको थियो।
एक्ज्याक्टली हो, गएको थिएँ।
कस्तो कस्तो महसुस भयो त्यहाँ?
त्यति मैले केही पनि देखिनँ है, ठिकै हो। अब सिङ्गल म्यानको उसको बारेमा रहेछ, सिङ्गल म्यान सिङ्गल वुमन। अब त्यो मैले फर्स्ट टाइम सुने हो। कन्सेप्ट त ब्युटिफुल छ, अत्यन्तै रमाइलो कन्सेप्ट छ। कसैको श्रीमती मऱ्यो होला, कसैको डिभोर्स भयो होला, कसैको श्रीमान, यस्तै प्रकारको एउटा अर्गनाइजेसन हाम्रो कपिल लोहनी भाइले गर्नुभएको रहेछ, त्यसमा तयब शाह सबैजना मिलेर गर्नुभएको रहेछ। त्यो कन्सेप्ट चाहिँ मलाई मन पर्यो, तर त्यहाँ चाहिँ मैले देखिनँ। जस मैले गाएँ, मलाई सम्मान गरियो, म फर्केँ।
मैले अघि सुरुमा बुवाको नाम लिएको थिएँ, दौलत विक्रम विष्ट होइन, आमा नूतन कुमारी विष्ट र 4 छोरा र 2 छोरी बहिनी तपाईँको, त्यसमा माइला सुपुत्र तपाईँ
हजुर, हो, राइट हो, म माइला।
होइन? त्यो बालापनमा त दाजुभाइ दिदीबहिनी टन्न हुनुहुँदो रहेछ होइन, कस्तो माहौल हुन्थ्यो बाल अवस्थामा अथवा त्यो बेलाको समयलाई सम्झिँदाखेरि?
मेरो कस्तो भने हामी न्यु रोडमा अब उटु डोबालमा जन्मेको, नरदेवीमा हाम्रो घर, ओटु डोबाल मामा घर। अब त्यहाँ नै ग्रोन अप भएको, जन्मेको पनि वीर हस्पिटलमा जन्मेको। हामी 6जना दाजु, 7जना हो, एकजना बित्नु भयो अरे, हामी थाहा छैन। र हामी सबैजना गाउने पऱ्यौँ।
ठुलो दाइ पनि त्यस्तै गाउने, दिदी पनि गाउने, मुवा पनि गाउने, बाउ पनि सन्का चले पनि मजाले हार्मोनियम बजाएर गाउने।
बिन्दास खालको होइन, रमाइलो गर्नुपर्ने। अह
त्यो एउटा इन्भाइरोमेन्ट थियो क्या हाम्रो घरमा।
अह
मजाले टोलमा अब रमाइलो क्या, टोलमा
उहुँ।
मजाले हार्मोनियम राख्यो, यसो होली सोलीमा खुबै रमाइलो गर्ने।
तपाईँलाई गीत गाउन चाहिँ फर्स्ट गीत गाएको यो भन्ने याद छ?
फर्स्ट गीत गाएको त मलाई याद छ।
कुन गीत गाउनुभएको थियो?
जस्तो मैले फर्स्ट गीत चाहिँ धेरै वर्ष अगाडि म हाफ प्यान्ट लाएर गाएँ भनेपछि सोच्नुहोस्,
9-10 वर्ष हुँदाखेरि?
9-10 वर्षकै होला, 10 वर्षकै होला।
अह
मलाई दाई दिपक जङ्गमले, उहाँ पनि सानै हुनुहुन्थ्यो, मभन्दा त ठुलो हो, मलाई हात डोर्याएर लानु भएको हो।
उहुँ। हो। उहुँ।
म राम्रो गाउने, मैले डब्ल्युमा 10 वर्षको उमेरमा गाइसकेका मान्छे।
अँ, ड्रम बजाएर तपाईँले गाउन सुरु गर्नुभयो?
त्यो त पहिला म गिटार बजाएको हो, ड्रम त मैले बजाएको थिइनँ।
गिटार बजाएर। अह।
तर कसरी मेरो घरको अगाडि द पाखेस भन्ने ब्यान्ड थियो त्यो जमानामा।
उहुँ। त्यो जमानामा। अह।
त्यसमा रबर्ट शर्मा दाई हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, बिर्से पनि सकेँ।
अह।
म I was a kid के, त्यो झ्यालमा समाएर त्यो इलेक्ट्रिक गिटार र ड्रमको किशोर दादा भन्ने हुनुहुन्थ्यो, उहाँले ड्रम बजाउनुहुन्थ्यो, बेस गिटार, लिड गिटार, भेन्चर्स अनि त्यो स्याडोजको म्युजिकहरू सुन्थेँ।
उहुँ। अह। उहुँ। उहुँ।
अनि यस्तो साह्रो रमाइलो लाग्ने कि एक दिन म झ्यालबाट पनि खसेँ त्यो हेर्दा हेर्दै, किनकि गऱ्यो नि त झ्यालमा झुन्डेर सुनेपछि त झन्डै 1.5 तल्ला खसेपछि धन्न बालुवामा परेँ, तर पनि अलि नराम्रोसँग चोटपटक अलिअलि धसियो, तर चाहिँ दुख्यो।
त्यो हेर्दा हेर्दै। अह। कति तलाबाट? ओहो। ए। चोटपटक लाग्यो। उहुँ।
त्यसरी चाहिँ गिटार देखेँ, 10 वर्षदेखि बजाउन थालेँ र 14 वर्षको उमेरमा मैले उडेर आउने चरीले सोध के अरे अझ उडेर आउने चरीले सुन के गीत गाएछ भन्ने गीत, राष्ट्रिय गीत मैले गाएको त्यो बेलामा,
अह। उहुँ। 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 रेडियो नेपालमा?
अरविन्द मालाकार दाईको सङ्गीत, रेडियो नेपालमा एकैचोटि भोइस टेस्टै नगरिकन।
रेडियो नेपालमा कि? अह। अह।
अनि पछि मैले भोइस टेस्ट गर्नको लागि कम्पिटिसनमा माया त होला नि त्यो छातीभित्र पत्थर पो रहेछ भन्ने गीत गाएर म कम्पिटिसनमा जितेँ।
उहुँ। उहुँ।
मेरो भोइस टेस्ट त्यही नै भयो,
उहुँ। त्यो गीत रेकर्ड भयो?
त्यो रेकर्ड भयो। अब I don't know कहाँ छ त्यो गीत, होइन, रेडियो नेपालमा लाखौँ।
बितेको जीवन भन्ने गीत त्यही हो,
त्यही त म भन्दैछु, बितेको जीवन चाहिँ अब म फर्स्ट गीत किन भन्छु भन्दाखेरि प्रोफेसनल हिसाबले र वेस्टर्न टच भएको म्युजिक, तर गाना गाउने स्टाइल कम्प्लिटली नेपाली मेलोडी, त्यसलाई अनप्लग भन्छ।
प्रोफेसनल हिसाबले। उहुँ। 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 उहुँ।
त्यस बेलामा दाजुहरू बाहिरबाट आउनुभएको दाजुहरू सुवर्ण लिम्बू दाई, देवराना दाई पनि हुनुहुन्थ्यो, डम्बर राई पनि हुनुहुन्थ्यो बेस गिटारमा, पेम्बा लेप्चा, सबैजना भएर हामीले अनप्लग गरेर बितेको जीवन हङकङ, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, कलकत्ता, आसाम, त्यता चाहिँ बहुत अत्यन्तै हिट भयो।
उहुँ। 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 सुपरहिट। अह।
काठमाडौँमा चाहिँ त्यति हिट भएन।
त्यो बेलामा हामी क्लासिकल बेसको म्युजिक भारतीय सङ्गीतबाट प्रभावित भएर त्यो बेसका गीतहरू सुनिरहेका होइन, नारायण गोपाल, गोपाल योन्जन, प्रेमध्वज प्रधानका गीतहरू ती सुनिरहेको गीत बेलामा नयाँ बाजा होइन, गिटार, ड्रम, सेक्सोफोन त्यो प्रयोग गरेर गीतलाई तपाईँले नयाँ टेस्ट दिनुभयो नेपाली सङ्गीतको क्षेत्रमा।
सबैजना हो, मैले दिएँ किनभने रेडियो नेपालमा एउटा पियानो थियो, अनि त्यहाँबाट एउटा इलेक्ट्रिक गिटार थियो।
अह। अह।
अब त्यो थोत्रो भइसकेको थियो है, अब के बजाउने।
अह।
अनि बाहिरबाट हामीले बाजा बोकेर एम्प्लिफायरहरूदेखि लिएर गिटार, बेस इत्यादि, ओर्गन, त्यो बेलामा अर्गनको जमाना थियो, किबोर्ड थिएन।
उहुँ। उहुँ।
अनि वहाँ जस्तो चाहिँ अमेरिकामा जिमी ह्यान्ड्रिक्सले फर्स्ट टाइम युज गर्नुभएको, उहाँले नै बनाउनु भएको, उहाँको इन्भेन्सन हो।
उहुँ। हजुर।
त्यो चिजहरू सबै मैले नेपालमा प्रयोग गरेँ।
उहुँ।
याद गर भन्ने गीत छ नि, त्यो दिनहरू, त्यो त क्वाक क्वाक क्वाक, अब त्यो गर्दा त मान्छे त पागल भयो नि त्यो बेलामा।
उहुँ।
कस्तो मिठो रमाइलो यङ जेनेरेसनहरू त तिनीहरू त वो हो।
अह।
अनि त्यसपछि मेरो गाउने स्टाइल पनि अलग्गै, मेरो थ्रुलिङ पनि आउने, रेन्ज मेरो अब यति हाई रेन्ज, लो पनि जाने, त्यो मलाई प्रकृति परमेश्वरले दिनुभएको शक्ति जस्तो लाग्छ मलाई है।
उहुँ। अह। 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 उहुँ। उहुँ।
त्यो बेलामा प्रकाश गुरुङसँग तपाईँको टाइअप एकदम राम्रो, बन्डिङ एकदम राम्रो भयो।
त्यति बेलासम्म थिएन। त्यति बेलासम्म मेरो चाहिँ म मौनता गाएँ। त्यसपछि प्रकाश दाईको फर्स्ट गीतै मैले आँखामा प्यास, ए होइन हरेस साँझ भन्ने गीत, त्यो गाएपछि म प्रकाश दाईसँग अत्यन्तै इम्प्रेस भएँ। त्यहाँबाट मैले अब उहाँ पनि मसँग बडो हामी दाजुभाइ जस्तो भयौँ। त्यहाँबाट अत्यन्तै रमाइलो हुन थाल्यो। चुजी चुजी गीतहरू हामीले ल्याउन थाल्यौँ। त्यसपछि प्रकाश दाईको आँखामा प्यास बोकेर नहिँड मायालु, त्यो गीत सुपर डुपर हिट भयो। त्यस बेलामा त्यो गीतमा ब्यान्ड मैले मेरो सुवर्ण दाईहरूको ब्यान्ड नचलाएर मेरो आफ्नो ग्रिन स्लेभ्स भन्ने ब्यान्ड थियो, त्यसको मेम्बरहरू मेरो साथीहरू थिए, जस्तो श्याम मानन्धर, तिलक मालाकार, जीवन, नाम पनि बिर्सके साथीहरूको होइन। त्यसरी चल्यो र मैले चाहिँ नन स्टप प्रकाश गुरुङ र मेरो हरेक गीत हिट हुन थाल्यो। मेरो रहर बिउजेर, सुनचाँदी भन्दा, अब धेरै गीत थियो त्यो बेलामा। हर रात मिठा स्वप्नहरूमा म सम्झन्थेँ, नभनिदेऊ मेरो ओठको लाली, होइन, धेरै छ गीतहरू।
त्यो बेला जसो शब्द सेलेक्सन कसरी गर्नुहुन्थ्यो तपाईँले?
अहिले उहाँबाट म शब्द सुन्थेँ प्रकाश दाईकोमा, उहाँलाई पनि मन परेपछि निहालेर त्यसलाई कन्सन्ट्रेट गरेर विचार गरेपछि अनि मन पर्थ्यो क्या, मन नपरेपछि गर्दै नगर्ने। अनि त्यो बेला हामी सक्सेस पनि भयौँ।
पहिला शब्दलाई लिएर विमर्श बन्थ्यो, त्यसपछि रेकर्ड हुने।
त्यसपछि सङ्गीत बन्थ्यो।
त्यसरी
अनि त्यसरी चाहिँ लगभग मैले प्रकाश दाईको 10वटा जति गीत गाएँ,
एका लगालग हिट सबै, लगभग धेरै सबै।
लगालग हिट भयो। अब त्यसपछि मैले भाइ मैले नै गिटार सिकाएको, मैले नै उसलाई तालिम दिएको राम थापा, उसले आफ्नो कर्स बुकमा पनि लेखाएको छ, ओम दाईले मलाई हात सिकाउनु भएको चलाउन गिटारमा। मैले 3 महिना उसलाई प्र्याक्टिस गराएँ। पछि गएर ऊ गिटार मास्टर पनि भयो, टप सङ्गीतकार पनि भयो।
एकदम।
बिचरा बित्यो भने कस्तो छाती दुख्छ साथीहरूको कुरा गर्दा।
र राम थापाको कुरा गर्दाखेरि त विश्वको चर्चित गीतमध्येबाट सेलेक्सन गर्दाखेरि बिबिसीको उसमा चाहिँ 7 नम्बरमा परेको थियो, ऋतुहरूमा तिमी।
राइट, एक्ज्याक्टली, हो हो, ऋतुहरूमा थाहा छ भूषण भाइको।
अब त्यो बेलामा बुवा तपाईँको अब एक त काठमाडौँमा जन्मिनु भएको, सबै सुविधाले चाहिँ प्रयोग गर्न पाउने, त्यो धन सम्पत्तिमा कमी कम थिएन भनौँ न एक हिसाबले।
हजुर,
अनि रेडियो नेपालमा सङ्गीत, रेडियो नेपालको प्रमुखको जिम्मेवारी पनि उहाँले पाउनु भएको छ। तपाईँको पछाडि त सङ्गीत गर्न चाहने, गाउन चाहने, लेख्न चाहनेहरू मान्छेको त भिड हुन्थ्यो होला, पछि लाग्थ्यो होला।
होइन तर मेरो बुवा चाहिँ बडो कडा हुनुहुन्थ्यो। मैले कहिले पनि कसैलाई त्यसरी त गरिनँ, तर परेको आवश्यक परेको मान्छेहरूलाई मैले मद्दत गरेँ। जस्तो दार्जिलिङबाट आउनुभएका सङ्गीतकारहरू, गायक गायिकाहरू, उनीहरूलाई भोइस टेस्टै नगरिकन रेडियोमा इन्ट्रान्स गरेको मैले हो। इभन बाजाहरू पनि बजाइदिएको।
नाम लिन मिल्छ भने?
नाम अब किन लिइरहने यो बार बार। अब एकजना त कुन्ती बहिनी हो, उहाँको हस्बेन्ड दाबा बहिनी आउनु भएको थियो। मैले पनि जो पनि यसै बितिसक्यो, दाबा होइन के अरे हाम्रो
कर्मग्याल नाम अल्मलेमा पनि
म पनि अल्मली के अरे के भयो के अरे डेजी बराइली, जो पनि यसै बितिसक्यो लेजेन्ड, त्यो पनि सुपर डुपर हिट भयो।
डेजी बराइली, जवन यसै बितिसक्यो, निकै नै मिठो गीत छ।
अनि यता कुन्ती बहिनीको पनि हिट भयो, त्यसमा गिटार मैले नै बजाइदिएको थिएँ। त उहाँहरूलाई नभए भोइस टेस्ट गर्नु पनि बाधा थियो उहाँहरूलाई, गाह्रो थियो। उहाँहरू भोइस टेस्ट नगरेर उहाँहरू सिधै इन्डियाबाट आउनु भएको। तर मेरो फोर्सले त्यो दिन चाहिँ मेरो फोर्स बुवाले मान्नुभयो अनि उहाँले डेट पनि दिनुभयो, उहाँहरूले गाउनुभयो। त्यही हो, मलाई खुसी लागेको कुरा त्यही हो।
त्यो बेलामा बन्ने गीतहरू अब तपाईँले अलिक जोली टाइपको रमाइला गीतहरू पनि गर्नुभयो, जस्तै सुनचाँदी भन्दा भनेर होइन, ती लगायत गीतहरू, अब चलचित्रको गीत के घर केरिरहेको होइन, को हो त्यो कसले मलाई, तपाईँलाई गीत गाउनलाई चाहिँ रमाइलो डान्सिङ नम्बर अथवा पोजिटिभ रोमान्टिक नम्बर गर्न मन लाग्छ कि स्याडहरू गर्न?
धेरै गरेँ, धेरै गरेँ। को हो त्यो?
जस्तै स्याड गीत पनि त्यतिकै हिट छ तपाईँको, म मौनतामा अल्झिएको एउटा जीवन।
होइन, म त प्राय सङ्गीतमा रोमान्टिक गीत आयो भने म नाचेरै गाउँछु, तर स्याड आयो भने म भिज्छु क्या, त्यहाँभित्र म आफै पुग्छु क्या। म त बुझ्नु भएन।
त्यो कलाकारको महानता, त्यो विशेषता पनि हो।
सिरियसमा म आफै सिरियस भएको अनुभव गर्छु। जिन्दगीमा कति दुःखहरू, कति बाधा अडचनहरू मेरो जिन्दगीमा धेरै भयो, त्यो कुरो पनि सम्झना आउँछ जब म स्याड गाउँछु। जब अब यस्तो अलिकति डान्सिङ नम्बरहरू गायो भने मजाले नाचेर गाइदिन्छु, मलाई चाहिँ मजा लाग्छ। अब त यस पनि भयो, अब यसरी नाच्न त अलिक मन पर्दैन।
म मौनतामा अल्झिरहेको एउटा जीवन, त्यो गीतको निर्माणको एउटा ब्याकग्राउन्ड कसरी भएको थियो?
त्यो मैले सुनेको, त्यो गीत मैले सुनेको सुवर्ण लिम्बू दाईबाट। अब त्यो उहाँले भन्नुभयो यो फलानु रबर्ट सुब्बाको गीत हो, रबर्ट एल्बर्टको, किनभने एल्बर्टले गिटार राम्रो बजाउँथ्यो। पछि गएर ऊ मेरो साथी भयो, तर बिचरा ऊ पनि बित्यो। अब त्यो मौनतालाई चाहिँ मैले सुने, अब सुनेपछि चाहिँ अति मन पर्यो त्यो गीत। तर अब त्यसमा केही फरकताहरू ल्याउन आवश्यक थियो, जसो कसैलाई त्यो गर्नेहरू सबै थिएन त्यो बेलामा।
ए, कम्पोजमा थिएन,
र म त थिएन, कम्पोजमा सिधै सिधा गीत थियो।
स्ट्रेट थियो।
अनि त्यसपछि हामीले प्राय इभिनिङमा हामी म्युजिसियनहरू, सुवर्ण दाई, हामी सबै, पेमा दाई, सबै एकै ठाउँमा बस्नुहुन्थ्यो उहाँहरू कालिका स्थानमा। अनि यो गीत प्र्याक्टिस गर कसैलाई गर्ने मैले कम्पोजिसन निकालेँ, वाह this is good भन्ने कुरा भयो। त्यहाँबाट हामीले झन् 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 मोडिफाई गरेर गएँ र यसलाई रेकर्ड गरेको उहाँहरूको 33 सालमा फर्स्ट गरेको, अनि पछि गरेको चाहिँ 43 सालमा।
कति सालको कुरा थियो त्यो? के फरक थियो त्यो र 43 र 33? अहिले हामीले सुन्ने गरेको कुन चाहिँ सालको हो?
43को त अब तपाईँले अहिले सेकेन्ड सुन्नुभयो होला, त्यसमा चाहिँ किन हामी भिजुअल पनि त्यसमै गरे हो। पहिला त भिजुअल थिएन, डाइरेक्ट अब त्यो लाइभ जस्तै एनालगमै गरेको, कसैले खोक्यो भने फेरि गाउनु पर्ने, कसैले हाच्छिउँ गऱ्यो भने फेरि गाउनु पर्ने, गाह्रो थियो नि त्यो बेला।
एनालग्स रेकर्डिङ। एकदम। तपाईँको साङ्गीतिक क्षेत्रमा थुप्रै व्यक्तित्वसँग तपाईँको सहकार्य सम्पर्क भएको पाउँछौँ हामी। नेपाली सङ्गीतका एक स्रष्टा अमर गायक अरुण थापा, जसको म व्यक्तिगत स्वयंमा पनि उहाँको कार्यक्रममा इन्भल्भ हुन्छ, उहाँको स्मृतिमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छु।
हजुर हजुर
तपाईँको मितज्यू
हो।
अलिकति स्मरण गराउन, कसरी मितज्यू बन्नुभयो अनि कसरी सम्पर्क हुन्थ्यो, के के कुराकानी हुन्थ्यो?
यो कहानी त मैले पहिला पनि निकैवटा इन्टरभ्यूमा भने हो।
हजुर
म पाटन कलेज पढ्थेँ,
हजुर।
अनि मेरा साथीहरू झम्सिखेलमा थिए, तिनीहरूले मलाई बोलाउँथे झम्सिखेलमा, आइ तँ आइज न, त्यो कलेज पढिरहेको अब त्यहाँ आइज न, एउटा राम्रो गिटार गाउने, गिटार बजाउने र गाउने मान्छे छ, तिमीहरू दुवैजनालाई मिल्छ एक नम्बरको साथी गरेर। र मलाई पनि क्युरियोसिटी बढ्यो होइन, लौ त जाउँ न त भनेर म गएँ। अनि उहाँसँग एउटा पसलमा भेटघाट भयो। गर्दाखेरि उहाँले बडो मलाई त, म त म्युजिकमा आइसकेको थिएँ, बडो उहाँले मलाई रेस्पेक्ट गरेर बोल्नुभयो। त्यहाँबाट हामी अलिअलि पिउन थाल्यौँ, यङ टाइम त्यो बेलामा होइन, त्यहाँ उहाँ पनि पिउनु भयो, हामी सबैजना रमाइलो गऱ्यौँ।
हजुर।
कलेजबाट सिधै त्यहाँ, त्यहाँबाट हाम्रो डेली जस्तो त्यहीँ पुग्ने बानी भयो अब एकताका होइन, त्यहीँ पुग्ने भयो।
ए हजुर।
उहाँले गाउनुहुन्थ्यो, म पनि गाउँथेँ, एउटा म्युजिकल साटासाट हुन्थ्यो। त्यस्तै त्यस्तै किसिममा एक दिन म जावलाखेलको दमकल, सेन्ट मेरिज जाने बाटोमा दमकलको यता रेस्टुरेन्टमा म कलेजबाट आएर त्यहाँ चियापान केही गर्न लागेको थिएँ। त्यहाँबाट उता झम्सिखेल म उहाँलाई नै भेट्न भनेर जान लागेको थिएँ मिज्यूलाई।
उहाँ बस्ने झम्सिखेलमा।
त्यो बेला मिज्यू हुनुभएको छैन उहाँ। गएपछि त्यहाँबाट बडो बाहिर हल्ला सुन्यो, म त झस्याङ्ग भएँ, के भयो भने ए दा मान्छेलाई पिट्यो पिट्यो के के भयो हान्दैछ भन्यो। अनि हामी पनि दौडेर गयौँ, मसँग एउटा साथी पनि थियो। जाँदाखेरि त अब हाम्रो अरुण मिजीलाई पिटिरहेको तिन चारजना बदमासहरूले।
कसले? ओहो, अह अह।
अनि म त टुवा परेँ एकछिन, अरे उहीँ हो त भन्छु, म त झन् उहाँलाई भेट्न जान लाग्यो। त्यहाँ त त्यो दमकलको अगाडि त्यस्तो फाइट, कुदेर गएर उहाँलाई छेकेँ मैले त्यो मान्छेहरूसँग। छेक्न गएपछि मलाई पनि एक मुक्का प्रहार गरिहाल्यो तिनीहरूले, आँखामै लाग्यो मलाई।
ए।
त्यो त एक अत्यन्तै मलाई नराम्रोसँग लाग्यो।
हिट भयो,
अनि मलाई पनि अब रिसको त सीमा बढिहाल्छ।
पार भयो। अह।
अनि त्यो मेरो साथी, मेरो भाइ एकजना, ऊ पनि त्यो कलेजमै पढ्ने जुनियर, उसलाई पनि हान्यो।
ए।
अब हामी लड्न गएको त होइन, त्यहाँ छुट्याउनु गएको होइन, तपाईँलाई छुट्याउन आएको हेर्नुहोस्, हामीलाई नहान्नुहोस् भने त्यो एउटा दादा रहेछ, म नाम लिन्न, अब उसले झन् हान्यो।
अह। ए।
भनेपछि अब रोक्न सकिएन। त्यसपछि हामीले पनि हान्न थाल्यौँ।
ए, बाध्य भइयो।
बाध्य भएपछि त्यहाँबाट उनीहरू भागे, एउटा पुलिसको असै पनि थियो। त्यहाँबाट भागे, भागेपछि मैले मिजुलाई लगेर अब त्यहाँबाट त झम्सिखेल नजिकै, अब रगतै रगत आइरहेको थियो, हाम्रो पनि आएको थियो रक्तामे, अब नाक चाकै मुख सुकै फुट्ने गरेर त्यहाँबाट गएँ।
रक्ताम्य। अह। ओहो।
गएपछि त्यो देउता थानमा त्यहाँ गणेशको देउतान छ, उहाँको घरसँगै अहिले उहाँको जुन शालिग बनाएको यतातिर मन्दिर छ, त्यहाँभित्र गएर एउटा कपडा सपडा ल्याएर त्यहाँबाट त्यो रगतले एकले अर्कालाई लाएर हामी मित भएको कुरा थियो।
त्यो घटनापछि
हजुर, त्यसरी हामी मित भएको।
अरुण थापालाई सम्झिँदाखेरि उहाँले जति गाउनुभयो सब हिट भए, अमर भए गीतहरू लगभग सबै।
फर्स्ट आँखाको निद, त्यो गीतको सबै एरेन्जमेन्ट मैले गरेको।
अह।
स्वर्गीय मदन परियार दाइले नोटेसन लेख्नु भएको, मैले चाहिँ एरेन्जमेन्ट गरेको। त्यसपछि अब उहाँको जुन ट्रेजेडी, त्यसको बारेमा कहिले कुरा गरौँ न।
अह।
त्यो ट्रेजेडी भएपछि मिजु जहिले पनि अपसेट, मसँगै हुनुहुन्थ्यो उहाँ। त्यसो गर्दा जति माया लाए पनि गीत बनाउनु भयो, अत्यन्तै मनमा स्पर्शी भयो गीत, मलाई अत्यन्तै मन पऱ्यो।
अह।
अनि एरेन्ज मै गर्छु भनेपछि प्लिज मिजु तपाईँले नै गर्नुहोस् भनेर, अनि मैले त्यो होल पिस यो सबै पिसहरू तयार गरेर मैले एरेन्ज गरेर सुपर डुपर गीत भयो त्यो गीत।
निकै नै मिठो ऐतिहासिक गीत।
अनि त्यसपछि के अरे मेरै सङ्गीतमा मेरो भाइ कैलाश विक्रम विष्टको रचनामा भुलेका कथा तिता मिठा भन्ने गीत उहाँले गाएर रेडियो नेपाल फर्स्ट हुनुभयो। म त पहिल्यै भइसकेको थिएँ 83 सालमा। अनि उहाँको एउटा मेरो जिन्दगीको दो बाटोमा म हिट भएँ फेरि त्यसबाट।
उहाँको सङ्गीतमा तपाईँले गाउनुभयो भनेपछि सम्बन्ध एकदम फाप्यो तपाईँहरूलाई।
उहाँको हजुर अत्यन्तै पापी थियो, तर विडम्बनावश दुःख लाग्छ।
अहिले सम्झिँदाखेरि कसरी सम्झन चाहनुहुन्छ, के भन्नुहुन्छ मितज्यूलाई?
अब खुबै रमाइलो रमाइलो दिन थियो।
अह।
हामी दुईजना कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यौँ। कहिले गान्तोकमा कन्सर्टमा पुग्थ्यौँ, कहिले दार्जिलिङ, कहिले सिलगढी। अब एक रमाइलो थियो क्या त्यो दिनहरू
जीवन अप एन्ड डाउन हुन्छ होइन। तपाईँको लाइफमा पनि त्यो सर्टेन त्यस्ता आरोह अवरोहहरू आएका छन्।
अत्यन्तै।
जीवनसँग लडेर, मृत्युसँग लडेर आउनुभयो।
होइन,
सुगर हुँदाहुँदै तपाईँलाई किडनीमा प्रब्लम आयो, किडनी फेल, एक प्रकारको फेल नै भयो, डायलासिस गर्नुपर्ने लगायतका विभिन्न घटनाहरूबाट पार गरेर आउनुभयो। जीवनलाई नजिकबाट बुझ्नुभयो। जिन्दगी के रहेछ, कि जिन्दगी के भन्नुहुन्छ?
जिन्दगी एउटा ड्रिम रहेछ, सपना हो, केही होइन।
अह।
हामीले हरेक मान्छेलाई ए मस्तीले घर बनाएको, बिल्डिङ बनाएको, महँगो महँगो कारमा चढेको त्यो मात्रै देखेर हुन्छ क्या हामीले। प्रायःले इमेजिन गर्छन् मलाई पनि यस्तो भए हुन्थ्यो। कतिलाई काम गरेर खानालाई पुग्दैन, जागिर छैन। आज लाखौँ नेपालीहरू विदेशिया छन्, त्यहाँ पनि के सुख शान्ति छ र, होइन?
हो।
त्यस्तो छ। अब हामीलाई कसैलाई पनि त सुख छैन नि। अनि मैले देखेँ अब यो जति पनि बाधा अडचन आउँदो रहेछ सहन सक्नुपर्ने रहेछ र लाग्छ मलाई। अब आफ्नो आफ्नो कुरा हो। अब सायद न मैले आफूले गरेको पाप मैले भोगिरहेको कि, नभए कोही मान्छे कति खुसी, तर खुसी त होइन, एउटा अरबपति मान्छे पनि दुखी हुन्छ, हरेकको घरमा प्रब्लम हुन्छ, पैसाले मात्रै खुसी किन्न सकिँदैन होइन।
वाह।
त्यसले गर्दाखेरि मेरो विचारमा जिन्दगी एउटा सपना हो, ड्रिम।
तपाईँलाई अब त्यो नेपालमा त्यो बेलामा बस्दाखेरिको युवा अवस्थाको सङ्घर्षको जीवन अथवा गीत सङ्गीतमा उत्कर्षको समयमा भोगेको समय, अब अहिलेको समय सबैलाई मूल्याङ्कन गर्दाखेरि के भन्नुहुन्छ?
अब अहिले राम्रो राम्रो गायकहरू पनि छन्, तर एउटा ट्रेन्ड फरक हुँदैछ। जस्तो मैले आफ्नो ट्रेन्ड ल्याएँ नि, त्यो बेलामा क्रिटिसिजमहरू बेसरी खानु पऱ्यो, मैले गाली पनि खानु पऱ्यो, गीत पनि गाउनु नदिने मलाई, अब मलाई त्यो डेट पनि नदिने, उल्टा गाली पनि खानुपर्ने होइन।
एकदम। त्यो गाली खान पर्ने भन्ने त के एकदम मनमा पिन्च परेको गाली भन्नुहोस् न अलिकति, अहिले सम्झिँदा त के बिग्रियो र?
अब तिमी पागल जस्तो गाना गाउँछौ, त्यस्तो नि गाना हुन्छ भन्ने, अब त्यो नाम नभन्नु है।
कसले भनेको त्यस्तो?
अब हामीले मान्नुपर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, पछि उहाँहरूले रियलाइज गर्नुभयो, अत्यन्तै रियलाइज गर्नुभयो।
रियलाइज गर्नुभयो।
अब त्यो एउटा जिन्दगीको एउटा तितो सत्य पनि रहेछ क्या त्यो, किनकि त्यसले गर्दाखेरि मलाई पनि यिनीहरूलाई देखाएरै छोड्छु भन्ने म पनि गर्दा गर्दा पछि त म नभई स्टेज नचल्ने भयो।
देखाउँछु त्यो बेलामा है।
अरू अरू 5-6 जना 7-8 जना सिङ्गरहरू हुन्थ्यो, म चाहिँ एक्लै हुन्थेँ।
ओम विक्रम विष्ट चाहियो त्यहाँ।
ड्रम स्रम बाजा गिटार उटार सबै हुन्थ्यो, मान्छेलाई त्यही मनपर्छ।
त्यो बेला यङ्स्टरहरूलाई चाहिँ त्यही चाहिएको थियो फेरि, भने केही परिवर्तन चाहिएको छ।
म पनि लङ हेयर बेसकन फेसन गर्नुपर्ने म पनि होइन। अब
फेसनको कुरा गर्नुभयो, अब तपाईँको त्यो बेलाको लुक्सहरू हेऱ्यो भने यति डाइहर्ट, अब हामी नै फ्यान हुन्छौँ होइन, तपाईँको लुक्स त्यो एक त ह्यान्डसम, हाइटी, कपाल लङ लामो, अनि ड्रेसअप त्यस्तै स्टाइलिस।
हजुर हजुर, त्यो पहिलादेखि मलाई सोख के, अहिले त डिङ्गो
डिङ्गु नेपालमा भुवन केसी र तपाईँको डिङ्गुको चर्चा धेरै हुन्छ होइन?
हो, अब त लाउँदिनँ म, सक्दिनँ पनि, अब खुट्टाले दुख्छ, त्यो डिङ्गो कहिलेकाहीँ आकल झुकल लाउँछु।
त्यो बेलामा केटीहरू फ्यान कस्तो कतिसम्मको क्रेजी फ्यानहरू हुन्थ्यो केटीहरू?
अत्यन्तै अत्यन्तै अहिलेको भन्दा अत्यन्तै।
केसम्म भनेको गरेको याद छ तपाईँलाई?
अहिलेका फ्यानहरू चाहिँ त्यो लभी लभी भने छुटिहाल्ने फेरि। पहिलाको चाहिँ die hard fan, die hard love.
रगतले चिठी लेखेको?
त्यो मलाई अब दार्जिलिङमा रगतबाट चिठी पनि लेखेर दिए केटीहरूले। अब को केटी थाहा छैन फेरि, हेर्नुहोस् है। अब आफू बस्नुपर्छ 2-4 दिन कन्सर्टमा जाँदाखेरि। त्यस्तो पनि भयो, नेपालमा नै भयो। कुनै बेला के अरे त्यसलाई इम्फाल भन्ने ठाउँबाट रगतबाटै पठाए चिठी। अब त्यो एउटा हुँदो रहेछ क्या, एउटा यङ हुँदाखेरि।
तपाईँको प्रतिक्रिया के हुन्थ्यो? तपाईँ रिप्लाई गर्नु पर्थ्यो होला नि त अडियन्सलाई, फ्यानहरूलाई।
अब मैले त त्यो अब मैले त अब सबैलाई त्यो सकिँदैन, फेरि मान्छे पनि चिनेको छैन।
सकिँदैन।
त्यो बेलामा त्यो चिठीहरूको मात्रै दिन्थ्यो, केही थिएन नि त्यो बेलामा। चिठी आउँथ्यो रेडियो नेपालमा फ्यानहरूको, फरमाइसीहरू आउँथ्यो रेडियोमा, अनि त्यति हो। हामी पढ्थ्यौँ, मक्ख पर्थ्यौँ, त्यति हो।
अब अहिले यो कालखण्ड त एउटा बाल अवस्था, युवा अवस्था भन्दै एउटा एजेट, एउटा अभिभावकत्व ग्रहण गर्ने समय पनि आउँछ। अहिले त त्यही गरिराख्नु भएको छ, त्यही पनि सक्रिय हुनुहुन्छ, इन्टरभ्यू दिइराख्नु भएको छ स्टेजमा। नेपालमा आएपछि पनि फुर्सदै छैन तपाईँलाई, स्वास्थ्यले प्रतिकूल भए पनि स्टेजमा गाइराख्नु भएको छ होइन?
छैन, घाँटी सुकिरहन्छ टाइम टाइममा, त्यो पहिल्यैदेखि प्रब्लम हो मलाई। त्यो मेरो जब मेरो किडनी ट्रान्सप्लान्ट हुनुभन्दा अगाडि म भेन्टिलेटरमा थिएँ
भेन्टिलेटरमा पनि बस्नु पर्यो है।
दुईचोटि म बेहोसै भएको, फेन्ट। र मलाई अब भन्यो कसैले पत्याउँदैन होला, मलाई पत्याओस् नपत्याओस्, it doesn't matter for me होइन। किनभने मैले आफ्नो आफ्टर लाइफ देखे जस्तो मलाई भएको छ त्यो बेलामा। किनकि मैले आफ्नो छोरी, मेरो नातिहरू मैले देखेँ हस्पिटलमै। मैले बोलाउँदा उनीहरूले बोलेन, अनि उनीहरूले मलाई हेर्दै हेर्दैन, म चिच्याइ चिच्याइ बोलाइरहेको छु, के भएको मेरो कुरा सुन न छोरीहरू। अब मलाई यस्तो गाह्रो भइरहेछ भनेपछि छोरीहरू अर्कैतिर हेरिरहेछ, म यसरी कुराहरू छु, उनीहरू यो साइडमा हेरेर। अनि म त छक्क परेर मैले यसो हेरेको त बेडमाथि त मै सुतिरहेको छु। त्यो त म एकछिन तर्सेँ, के हो यो, कहीँ म त मरेको होइन जस्तो पनि फिलिङ भयो। त्यति हुँदाहुँदै छ्याप्प निन्द्रा लाग्यो। एकैचोटि म 3 दिनपछि त्यो भेन्टिलेटरबाट जागेँ। बस
मृत्युसँग लडेर आउनुभयो।
त्यही होला,
जीवन र मृत्युको यो सङ्घर्षको दोधारबाट आइसकेपछि कस्तो फिल हुने रहेछ? नयाँ जीवन पाउनु भयो नि होइन?
जिन्दगी छ क्या। मलाई जहाँसम्म लाग्छ जिन्दगी छ, life after death, beyond the life, after life, never
आफूले आफूसँग नहारेसम्म कसैले केही गर्न सक्दैन।
सक्दैन। सबै यो कसले परमेश्वर भनौँ कि परमपिता परमात्मा भनौँ कि भगवान् भनौँ कि अब उहाँहरूले नै कन्ट्रोल गर्नुभएको हो कि प्रकृति भनौँ कि कुनै एउटा यस्तो छ पावर जुन पावरले यो पृथ्वीलाई चलाइरहेछ। हरेक घटना टक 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 भइरहेको हुन्छ।
बायोग्राफी बनोस्, धीरज राईले तपाईँको बायोग्राफी बनाउनु भयो होइन?
त्यसलाई म बायोग्राफी भन्दिनँ,
एउटा डकुमेन्ट्री जस्तो मात्रै।
सानो एउटा डकुमेन्ट्री। त्यो बेला मेरो वाइफको डेथ भएको टाइम थियो। तर अहिले मेरो
फ्लोरा प्रधान।
फ्लोरा प्रधान, अहिले मेरो चाहिँ biography plus life story ghost writing नेपालबाट आउँदैछ।
तयारी हुँदैछ,
आधा तयारी भइसक्यो, अब सायद 8-10 दिनमा तयारी हुन्छ होला।
निकै राम्रो कुरा। कहिले विमोचन गर्ने अथवा प्रकाशक पाठकहरूको लागि?
खै उहाँहरूले कमलजीले गर्नुहुन्छ यो, अब कमलजीकै प्रडक्सनमा गरे हो, गरेको त 10 वर्ष अगाडि गरे हो।
ए, 10 वर्ष अगाडिदेखिको प्लान हो।
मैले अब गर्नै सकेन, अब अहिले आएर गर्नुपर्ने स्थिति आयो।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा आज हामीसँग हुनुहुन्छ पप किङ, पपका सम्राट ओम विक्रम विष्ट। उहाँका चर्चित गीतहरू तपाईँले पक्कै थाहा पाइसक्नु भएको छ। म मौनतामा अल्झिरहेको एउटा जीवन, सुन चाँदी भन्दा, 11 12 13, मेरो याद अझै आउँछ भने, को हो त्यो आज आवाज देऊ, बदनाम भइ नजाऊ, याद गर ती दिनहरू, आऊ आऊ मेरो दिलमा आऊ, मेरो रहर लगायत चर्चित सदाबहार ऐतिहासिक गीतहरू जसले त्यो बेलामा एउटा साङ्गीतिक क्रान्ति ल्याएको थियो। त्यस्ता स्रष्टा आज हामीसँग हुनुहुन्छ कार्यक्रम यात्रा रहेछ जिन्दगीमा। कार्यक्रमको अन्तिम अन्तिममा छौँ, धेरै कुराहरू खोतल्न बाँकी थियो, समयको पाबन्दीले भ्याइएन।
हजुर,
अन्तिममा तपाईँलाई माया गर्ने श्रोता दर्शक, तपाईँका गीतका फ्यानहरूलाई के भन्नुहुन्छ?
मेरो गीतको फ्यान्सहरू, साङ्गीतिक आजकलका गायक गायिकाहरू, हरेक मेरा फ्यानहरू सबैलाई म अत्यन्तै रेस्पेक्ट आदर गर्छु। र सबैले यदि मैले सकेँ, मेरो घाँटीले राम्रोसँग गाउन दियो भने मैले अवश्य पनि नयाँ फेरि एउटा एल्बम ल्याउने तयारीमा छु र म ल्याउँदैछु। सायद कोसिस गरी हेरौँ, मेरो पुरानो गीतलाई रिमेक गर्ने प्लान छ।
त्यो योजना छिट्टै सफल होस् र हामी सम्पूर्ण श्रोता दर्शकले नयाँ टेस्ट तपाईँबाट अझै पाइरहौँ र त्यो पुस्तक पनि छिट्टै निस्कियोस्। आम तपाईँप्रतिको कौतूहलता सबै त्यसमार्फत पुरा हुन्। जीवनमा स्वस्थ रहनुहोला, मस्त रहनुहोला र तपाईँले जसरी त्यो बेला क्रान्ति गर्नुभएको थियो त्यो क्रान्तिकारीपन अझै पनि कायम रहोस् र नेपाली सङ्गीत अझै श्रीवृद्धि गर्ने तपाईँको मौका मिलिराखोस्, हामी त्यो कामना गर्छौँ। सुस्वास्थ्य, दीर्घायु, समृद्धिको। र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै के भन्नुहुन्छ?
होइन, अब यही हो, तपाईँहरूलाई यस टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई स्पेसली प्राविधिक भाइलाई होइन। यो टेलिभिजनमा पहिलोचोटि हुँ म, मलाई साह्रै राम्रो लाग्यो तपाईँको बोल्ने, तपाईँको इन्टरभ्यू लिने तरिका।
हजुर हजुर
तपाईँ एउटा स्वयं गायक हुनुहुन्छ, पपुलर हुनुहुन्छ अहिले होइन।
हजुर हजुर
मलाई तपाईँसँग भेट्दा पनि अत्यन्तै हर्षित छु म।
हजुर, thank you so मच.
धन्यवाद।
कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट आजको यो भागबाट आजका अतिथि ओम विक्रम विष्टज्यू, म कपिल कस्पाल र सम्पूर्ण प्राविधिक टोलीहरू बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रम पुनः प्रसारण भोलि 9 बजे हेर्न नभुल्नुहोला र विभिन्न सामाजिक सञ्जालहरू युट्युब लगायत टिकटकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट म कपिल कस्पाल सहित सम्पूर्ण बिदा हुन चाहन्छौँ। नमस्कार।